हाई मिनासान कोन्निचिवा, नमस्ते। जापानिज भाषा सिकिरहनुभएका तपाईहरु सबैको आशा यो हो सजिलो जापानिज भाषा। जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। आफूले जानेका कुरा तपाईहरुलाई सिकाउने अनि नजानेका कुरा सिकेरै भए पनि सिकाउने जापानको साइतामा केनबाट म हुँ दिनेश राउत। सजिलो जापानिज भाषाको आजको भिडियोमा मिन्ना नो निहोंगो किताबको लेसन 3 अन्तर्गतका कुनै पनि स्थान, वस्तु र व्यक्तिको लोकेसन देखाउँदा अथवा भन्दा प्रयोग गरिने शब्दहरू ここ, そこ, あそこ, どこ र こちら, そちら, あちら र どちら जस्ता शब्दहरूको प्रयोग गर्ने तरिकाहरूसँगै ग्रामरहरू पनि सजिलै सिक्न सक्नुहुनेछ। यो भिडियो बुझ्नको लागि लेसन 3 मा रहेका शब्दको अर्थहरू तपाईले बुझेको हुनुपर्दछ। तपाईलाई लेसन 3 का शब्दको अर्थ आउँदैन भने यस च्यानलको अघिल्लो भिडियोमा हेर्न सक्नुहुनेछ। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। योरोशिकु ओनेगाइसिमासु। भिडियोको सबैभन्दा पहिला लागौँ मिन्ना नो निहोंगो लेसन 3 को पेज नम्बर 22 मा रहेको बुङ्केलाई पढ्नतर्फ। बुङ्केमा यहाँ दुईटा सेन्टेन्स रहेका छन्। सबैभन्दा पहिला लागौँ एक नम्बरलाई पढ्नतर्फ। इचिबान एक नम्बरमा छ ここは shokudo desu। ここは shokudo desu। यहाँ क्यान्टिन छ। चुगी इकिमासु। चुगी निबान देस। दुई नम्बरमा रहेको छ エレベーターは あそこ desu। エレベーターは あそこ desu। लिफ्ट उ त्यहाँ छ। लिफ्ट उ त्यहाँ छ। अब फेरि लागौँ पेज नम्बर 22 कै रेबुनलाई पढ्नतर्फ। रेबुनको एक नम्बर इचिबान इकिमास। एक नम्बरमा रहेको छ ここは shin Osaka desu ka? ここは shin Osaka desu ka? यो सिन ओसाका हो भनेर प्रश्न गरिएको छ है। अन्तिममा खा आएको हुनाले प्रश्न गरिएको छ। यो ठाउँ सिन ओसाका हो भनेर प्रश्न गरिएको छ। सिन ओसाका चाहिँ ठाउँको नाम। एन्सरमा के छ त? हाई सो देस। हाई सो देस, अँ हो। त्यहाँ चुगी निवानिकिमास दुई नम्बरमा छ トイレは どこですか? トイレは どこですか? टोयलेट कहाँ छ भनेर यहाँ प्रश्न गरिएको छ। एन्सरमा के छ त? あそこ desu। あそこ desu। ऊ त्यहाँ छ। ऊ त्यहाँ छ। चुगी साममानिकिमास 3 नम्बरमा छ यामादा सान वा どこですか? यामादा सान भनेको बिर्सिनु भएको छैन होला नि है। यामादा भनेको व्यक्तिको नाम अनि पछाडि सान जोडेर आयो भने के हुन्छ? जी। यामादा जी कहाँ हो भनेर प्रश्न गरिएको छ। एन्सरमा के छ त? खाइगिसिचु देश। खाइगिसिचु देश। खाइगिसिचुमा मिटिङ हलमा हो भनेर एन्सर दिएको छ। चुगी योममा इकिमास योममा 4 नम्बरमा छ जिमुस्यो वा どちらですか? जिमुस्यो वा どちらですか? अफिस कतातिर छ भनेर यहाँ प्रश्न गरिएको छ। एन्सरमा के छ त? あちら desu। ऊ त्यतातिर छ। あちら desu। ऊ त्यतातिर छ। 3 नम्बरको क्वेसन र 4 नम्बरको क्वेसनलाई एकचोटि राम्रोसँग हेर्नुहोस् त। 3 नम्बरमा के छ त? どこですか भनेर प्रश्न गरिएको छ। जहिले पनि どこ देशमा भनेर प्रश्न गरियो भने ここ, そこ, あそこमा एन्सर दिनुपर्ने हुन्छ। अब 4 नम्बरमा हेर्नुहोस् त जिमुस्यो वा どちらですか? जिमुस्यो वा どちらですか भन्दाखेरि के गरिएको छ त? यहाँ जिमुस्यो कतातिर हो भनेर के त पोलाइट फर्ममा सोधिएको छ, पोलाइट रूपमा सोधिएको छ। अब हामीले एन्सर पनि के त पोलाइट रूपमै दिनुपर्ने हुन्छ। どちら भनेर प्रश्न गरियो भने こちら, そちら, あちら भनेर उत्तर दिनुपर्ने हुन्छ। どちら भनेर प्रश्न गर्दाखेरि ここ, そこ, あそこ दामे देश युज नगर्नु होला है त। त्यहाँ चुगीमा चुगी गोबान देश। 5 नम्बर रहेको छ お国は どちらですか? お国は どちらですか? देश कहाँ हो भनेर यहाँ प्रश्न गरिएको छ। अब यहाँ हेर्नुहोस् त, कहाँ हो भन्दाखेरि के त どちらですか भनेर प्रयोग गरिएको छ। どちらですか भनेको अघि हामीले के पढेको थियौँ त? どこ कहाँ हो भन्दाखेरि どこको सट्टामा पोलाइट रूपमा बोल्दाखेरि के हुन्छ त? どちら हुन्छ है त। यहाँ के छ त? पोलाइट रूपमा सोधिएको छ どちらですか भनेर। どちらですか भन्दा अगाडिको एउटा सेन्टेन्स हेर्नुहोस् त, कुनी। कुनी भनेको के हो? देश, कन्ट्री। अब यहाँ हेर्नुहोस् है, यो कुनी भन्दा अगाडि फेरि के आएको छ? ओ आएको छ। यो ओ किन आयो त? यहाँ हेर्नुहोस्, जापानिज भाषामा चाहिँ कुनै पनि शब्दलाई अझ पोलाइट बनाउनलाई सबैमा होइन तर कुनै कुनै शब्दहरूभन्दा अगाडि ओ थपेर पोलाइट बनाइन्छ। यहाँ पनि त्यस्तै गरिएको छ। कुनीको अगाडि के थपिएको छ त? ओ थपिएर पोलाइट बनाइयो। ओकुनिवा दोचिरा देशका भनेर यहाँ देश कहाँ हो भनेर एकदम पोलाइट रूपमा सोधिएको छ। जापानिज भाषामा सबै शब्दमा होइन तर कुनै कुनै शब्दमा शब्दहरूलाई पोलाइट बनाउनलाई ओ थप्ने गरिन्छ। जस्तै गेङ्की देशका ठाउँमा गेङ्की भनेको सञ्चय। अब यो गेङ्कीलाई पनि ओगेङ्की देशका भनेर यसलाई पनि पोलाइट बनाउनलाई यसरी युज गरिन्छ। अब यहाँ एन्सरमा के छ त? अमेरिका देश अमेरिका हो। अब लागौँ रोकुबान। 6 नम्बरमा रहेको छ सोरेवा दोकोनो कुचु देशका। सोरेवा दोकोनो कुचु देशका। दोको भनेको के हो त? कहाँ। अनि नो भनेको के हो? को। दोको नो भन्ने बित्तिकै के भयो त? कहाँको। कुचु देशका जुत्ता हो भनेर यहाँ प्रश्न गरिएको छ। त्यो कहाँको जुत्ता हो भनेर प्रश्न गरिएको छ। यहाँ एन्सरमा के छ त? इटालियानो कुचु देश। इटालियानो कुचु देश। इटालिया भनेको के हो त? इटाली। अनि नो भनेको के हो त? नो भनेको को। इटालियानो भनेको के हो त? इटालीको जुत्ता हो। じゃあ次行きます。次7番で7 नम्बरमा छ कोनो तोकेई वा इकुरा देशका। कोनो तोकेई वा इकुरा देशका। यो घडीको मूल्य कति हो भनेर यहाँ प्रश्न गरिएको छ। अब यहाँ एन्सरमा के छ त? इचिमान हासेन रोप्याकु एन देश। इचिमान हासेन रोप्याकु एन देश। 18,600 एन हो। एन भनेको के हो त? जापानिज पैसा। अब यो 18,600लाई जापानिज भाषामा कसरी भन्ने त? 18,600लाई जापानिजमा भन्न सक्नुहुन्छ नि है। यदि तपाईँ अङ्कहरू अझै पनि राम्रोसँग भन्न सक्नुहुन्न भने यस च्यानलमा रहेको डे 5 को अङ्कहरू सिकाउने भिडियो हेर्नुभयो भने तपाईँले मजाले अङ्कहरू भन्न सक्नुहुनेछ। जापानिज भाषामा कुनै पनि वस्तुको प्राइस भन्दाखेरि अङ्कहरूभन्दा पछाडि एन जोडिदिने मात्रै हो। एन भनेको चाहिँ जापानिज पैसा। नेपाली भाषामा हामी 100 रुपियाँ 200 रुपियाँ भनेर रुपियाँ जोडेको जस्तै जापानिज भाषामा अङ्कहरूभन्दा पछाडि एन जोडिदिने मात्रै हो। एकदमै सजिलो छ। अब लागौँ मिन्ना नो निहोंगो लेसन 3 मा रहेको खाइवालाई प्र्याक्टिस गर्नतर्फ। मिन्ना नो निहोंगो लेसन 3 मा रहेको खाइवा कन्भर्सेसनको टाइटल रहेको छ कोरे ओ कुदासाई। जापानिज भाषामा चाहिँ अन्तिममा कुदासाई आयो भने कसैलाई केही रिक्वेस्ट गरिएको हो भन्ने बुझ्नुपर्ने हुन्छ। अब यहाँ के छ त? कोरे ओ कुदासाई र यो दिनुहोस् भन्ने अर्थमा भनिएको छ।
第3課会話。これをください。
いらっしゃいませ。
すみません。ワイン売り場はどこですか？
地下1階です。
どうも。すみません。そのワインを見せてください。
はい、どうぞ。
これはどこのワインですか？
日本のです。
いくらですか？
2500円です。
じゃあ、これをください。
अब लागौँ मिन्ना नो निहोंगो लेसन 3 मा रहेको रेन्चु ए लाई प्र्याक्टिस गर्नतर्फ। मिन्ना नो निहोंगो लेसन 3 मा पढ्ने सबै खाले सेन्टेन्स प्याटर्नहरू, पार्टिकल र ग्रामरहरू समावेश गरेर जम्मा 7वटा प्याटर्नका सेन्टेन्सहरू रहेका छन्। सबैभन्दा माथिल्लोपट्टि आउने सिम्पल सेन्टेन्सहरूको नाउनलाई एउटा वर्डको सट्टा अर्को वर्ड प्रयोग गरेर सेन्टेन्सहरूको प्याटर्न याद हुने गरी प्र्याक्टिस गर्न सकिन्छ। तपाईँहरू पनि मिन्ना नो निहोंगो किताबको पेज नम्बर 24 को रेन्च हेर्दै मसँगै प्र्याक्टिस गर्नुहोस् है। अब लागौँ इचिबान। 1 नम्बरमा छ कोकोवा क्योसिचु देश। कोकोवा क्योसिचु देश, यो कक्षा कोठा हो। हामीले पढ्दाखेरि चाहिँ कोकोलाई यहाँ भनेर पढ्यौँ, तर कुनै पनि स्थान वा ठाउँलाई यो, त्यो र उत्यो भन्दा क्रमशः कोको, सोको र आसोको प्रयोग गरिन्छ। लेसन 2 मा हामीले कुनै पनि वस्तुलाई यो, त्यो र उत्यो भनेर देखाउँदाखेरि चाहिँ कोरे, सोरे र आरे भनेर पढेको थियौँ। वस्तुलाई देखाउँदा चाहिँ कोरे, सोरे, आरे, तर स्थान र ठाउँलाई चाहिँ यो, त्यो र उत्यो भनेर देखाउँदा चाहिँ कोको, सोको र आसोको प्रयोग हुन्छ। राम्रोसँग याद गर्नुहोस्। अब हामी यहाँ क्योसिचु कक्षा कोठाको ठाउँमा दाइगाकु र हिरोसिमा राखेर थप दुईवटा सेन्टेन्सहरू बनाउँछौँ।
दाइगाकु राखेर बनाएको सेन्टेन्स सँगै पढौँ। ここは大学です। यो विश्वविद्यालय हो। अब हिरोसिमा राखेर बनाऊ। अब यही प्याटर्नमा हामी हिरोसिमा राखेर सेन्टेन्स बनाउँदैछौँ है त। ここは広島です। यो हिरोसिमा हो। हिरोसिमा भनेको चाहिँ ठाउँको नाम है जापानको। त्यहाँ निबानिकी मास निबान 2 नम्बरमा छ उकेचुके वा कोको देश। सोधपुछ गर्ने ठाउँ यहाँ छ। अब हामीले यहाँ कोको ठाउँमा सोको, आसको अनि दोको राखेर जम्मा 3वटा सेन्टेन्स बनाउनु पर्ने हुन्छ। एउटै प्याटर्नमा सोको, आसको र दोको राखेर जम्मा 3वटा सेन्टेन्स बनाएर हेरौँ है त। अब यो प्याटर्नमा सोको राखेर सेन्टेन्स बनाउँदाखेरि उकिचुके वा सोको देश, सोधपुछ गर्ने ठाउँ त्यहाँ छ। अब आसको राखेर सेन्टेन्स बनाऊ है त। उकिचुके वा आसको देश, सोधपुछ गर्ने ठाउँ ऊ त्यहाँ छ। अब दोको राखेर सेन्टेन्स बनाऊ है त। दोको भनेको कहाँ, कहाँ भनेपछि के हुन्छ त? छ भनेर प्रश्न गरिन्छ। देशका हुन्छ है त जापानिज भाषामा प्रश्न गर्दा। उकिचुके वा दोको देशका, सोधपुछ गर्ने ठाउँ कहाँ छ, दोको देशका। अब लागौँ सानबान 3 नम्बर। 3 नम्बरमा छ जिदो हामबाइकी वा निकाई देश। जिदो हामबाइकी वा निकाई देश। अब हामी निकाईको ठाउँमा रोबी राखेर सेन्टेन्स बनाएर हेरौँ है त। जिदो हामबाइकी वा रोबी देश। भेन्डिङ मेसिन चाहिँ लबीमा छ। लबी भनेको चाहिँ वेटिङ रुम। अब लागौँ तेस्रो नम्बरको सेन्टेन्स बनाउनतर्फ। तेस्रो लाइनमा रहेको छ सातौ सान वा जिमुस्यो देश। सातौजी अफिसमा हो। यो सेन्टेन्समा चाहिँ सातौजीको लोकेसनको बारेमा भनिएको छ। अब हामी जिमुस्योको ठाउँमा सेकुदो राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। सातौ सान वा सेकुदो देश, सातौजी क्यान्टिनमा हो। अब हामी सेकुदोको ठाउँमा दोको राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। दोको आउने बित्तिकै के हुन्छ त? प्रश्न गरिएको हुन्छ। दोको भनेको कहाँ? सातो सान वा दोको देशका सातौजी कहाँ हो? सुगी यौमान देश एरेबेता वा कोचिरा देश। लिफ्ट यतातिर छ। यहाँ लिफ्टको लोकेसनको बारेमा भनिएको छ। अब हामी कोचिराको ठाउँमा अर्को सोचिरा राखेर सेन्टेन्स बनाएर हेरौँ है त। एरेबेता वा सोचिरा देश, एरेबेता वा सोचिरा देश, लिफ्ट त्यतातिर छ। अब हामी अर्को आचिरा राखेर सेन्टेन्स बनाएर हेरौँ है त। एरेबेता वा आचिरा देश, लिफ्ट ऊ त्यतातिर छ। अब हामी दोचिरा राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त। एरेबेता वा दोचिरा देशका लिफ्ट कतातिर छ भनेर यहाँ प्रश्न सोधियो। सुगी गोबान, गोबानिकीमा 5 नम्बरमा छ कुनी वा फ्रान्स देश। देश चाहिँ फ्रान्स हो। अब यहाँ हेर्नुहोस् है, हामी कुनीको ठाउँमा खाइस्या दाइगाकु अनि फ्रान्सको ठाउँमा आइएमसी साकुरा दाइगाकु र दोचिरा राखेर हामी थप सेन्टेन्सहरू बनाएर हेरौँ। अब खाइसा र आइएमसी राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ। खाइसा वा आइएमसी देश, कम्पनी आइएमसी हो। अब हामी अर्को साकुरा दाइगाकु राखेर सेन्टेन्स बनाएर हेरौँ। दाइगाकु वा साकुरा दाइगाकु देश, विश्वविद्यालय साकुरा विश्वविद्यालय हो। अब हामी अर्को दोचिरा राखेर सेन्टेन्स बनाएर हेरौँ। दाइगाकु वा दोचिरा देशका विश्वविद्यालय कुन हो भनेर यहाँ प्रश्न गरिएको छ। जहिले पनि दोचिरा भनेर प्रश्न गरियो भने एन्सर कोचिरा, सोचिरा र आचिरामा दिनुपर्ने हुन्छ। चुगी चुगी रोकुबान देश 6 नम्बरमा छ कोरेवा निहोन नो कुरुमा देश। यो जापानको कुरुमा हो। अब यहाँ चाहिँ जापान निहोनको सट्टामा अमेरिका, दोइचु र दोको राखेर सेन्टेन्स बनाउनु पर्ने हुन्छ। अब अमेरिका राखेर सेन्टेन्स बनाएर हेरौँ है त। कोरेवा अमेरिकानो कुरुमा देश, यो अमेरिकाको कार हो। अब दोइचु राखेर सेन्टेन्स बनाएर हेरौँ है त। कोरेवा दोइचु नो कुरुमा देश, यो जर्मनको कार हो। अब हामी दोको राखेर सेन्टेन्स बनाएर हेरौँ है त। कोरेवा दोको नो कुरुमा देशका, यो कहाँको कार हो? सुगी नानाबानिकीमा नानाबानमा छ कोनो नेकुताई वा 1500 एन देश।
このネクタイは1500円です。यो टाई 1500 एन हो। अब हामीले यहाँ 1500 एनको ठाउँमा 5800 एन अनि इचिमान सानजेन एन र इकुरा राखेर थप सेन्टेन्स बनाउनु पर्ने हुन्छ। अब 5800 एन राखेर सेन्टेन्स बनाएर हेरौँ है त। कोनो नेकुताई वा 5800 एन देश। यो टाई 5800 एन हो। अब त्यसै गरी इचिमान सानजेन एन राखेर हामी अर्को सेन्टेन्स बनाएर हेरौँ। कोनो नेकुताई वा इचिमान सानजेन एन देश। यो टाई 13,000 एन हो। अब अर्को हामी इकुरा राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। कोनो नेकुताई वा इकुरा देशका, यो टाईको मूल्य कति हो? जहिले पनि इकुरा देशका भन्दाखेरि मूल्य सोधिएको हुन्छ, राम्रोसँग याद गर्नुहोस्।
皆さん、日本語の勉強は頑張ってください。皆さん、今日もありがとうございました。またよろしくお願いします。